पोस्टर देख्ने, ढुङ्गा मुढा गर्ने, फोहोर गाली गर्ने कोही भेट्यो भने च्याप्प समाएर नेपाल प्रहरीलाई दिनुहोस् है।
हाम्रो पैसाले वर्ल्ड टुर गरिरहेको छन्, कहिले मालदिभ्स कहिले कहाँ।
This is very wrong. So मैले मेरो श्लोकमा पनि लेखेको छु।
आज हामी रुख बिरुवा भाँच्दैनौँ, आज हामी सार्वजनिक सम्पत्ति नष्ट गर्दैनौँ।
म चाहिँ सिन्धुलीबाट आएको हो। म चाहिँ यो करप्सन हटाउनको लागि आएको हो।
यो सबैभन्दा पहिला सम्पूर्ण नेपालीहरूले चाहिँ राजनीतिप्रति चासो नभएको र कर्मचारी तन्त्रलाई खुलियाम बनाएको कारणले गर्दा हो जस्तो मलाई लाग्छ। अब हरेक कर्मचारी तन्त्रमा हेर्ने हो भने कर्मचारीभित्र पनि यसको भ्रष्टाचारको व्याप्तता छ। हरेक कर्मचारी जुनसुकै सरकार आउँछ त्यही पार्टीको बन्छ। हरेक कर्मचारी जुन बेला जुन सरकार बन्छ, कहिले डेमोक्रेसीको सरकार हुँदा डेमोक्रेसी बन्ने, कम्युनिस्टको सरकार हुँदा कम्युनिस्ट बन्ने र आफ्नो स्वार्थका लागि चाहिँ कर्मचारीहरू पनि व्याप्त भएको र जसरी जेनजी पुस्ता अपडेट भयो त्यसरी चाहिँ कर्मचारी तन्त्र अपडेट नभएको कारणले गर्दा भएको हो जस्तो मलाई लाग्छ। यति सानो देशमा भ्रष्टाचार हुनुको पछाडि चाहिँ कर्मचारी तन्त्रको पनि कहीँ न कहीँ भूमिका छ कि जस्तो मलाई लाग्छ।
नेपालले कस्तो खालको व्यक्ति खोजिरहेको छ?
नेपालले नेपाली जस्तो व्यक्ति खोजिरहेको छ। नेपालले हिमाल पहाड तराईलाई समेट्ने व्यक्ति खोजेको छ। नेपालले भ्रष्टाचार रहित देश बनाउने एउटा सुन्दर स्वच्छ अनि हरियाली भएको पर्यटकहरू आउन सक्ने देश खोजिरहेको छ। त्यो देश सम्हाल्ने व्यक्तिहरू खोजिरहेको छ।
अब अलिकति जोड्नै पर्छ होला, तपाईँ अलिक बढी नजिक हुनुहुन्छ बालेन शाहप्रति। बालेन शाह यो मुलुकमा बालेन शाहको खाँचो कतिको छ?
बालेन शाहको सिद्धान्तको खाँचो छ, बालेन शाहको पद्धतिको खाँचो छ। बालेन शाहले जसरी काठमाडौँ महानगरलाई शून्य जिरो रहित चाहिँ भ्रष्टाचारको अभियान चलाइरहनु भएको छ, त्यो सिद्धान्तको खाँचो जस्तो मलाई लाग्छ। र हरेक युवाभित्र बालेन छ, हरेक यो आन्दोलनकारी गर्ने व्यक्तिभित्र बालेन जस्तो सोच छ जस्तो मलाई लाग्छ। त्यो सोच भयो भने चाहिँ साँच्चै परिवर्तनको वेग लाग्न सक्छ जस्तो लाग्छ। बालेन जस्तो व्यक्तिहरू पनि जन्मिन सक्छन्, त्यो सोच फरक भिजन भएको व्यक्तिहरू पनि जन्मिन सक्छन्। त्यसैले बालेन कुनै एकजना व्यक्तिलाई नभनेर एउटा सोचलाई भन्नुपर्छ, त्यो सिद्धान्तलाई भन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही हो मेरो।
मान्छे अभियन्ताको रूपमा सरसफाइ गर्दै हिँड्नु भएको छ अथवा अरूलाई मोटिभेट गर्दै हुनुहुन्छ। यो ठुल्ठुला नेतामा बस्नुभएका नेताहरूको यो मन सफा पार्न चाहिँ कसरी के गर्नुपर्ने
मैले त कोसिस गरेकै हो। कतिपयले मलाई राजनीतिक व्यक्तित्व पनि भन्न थाल्छन्। मैले त ती नेताहरू जो पदमा बसेका छन्, म त एउटा स्वतन्त्र नागरिक हो, स्वतन्त्र अभियन्ताको रूपमा सफाइ अभियन्ताकोमा लागेको कारणले गर्दा धेरै नेताहरूलाई तिमीहरूको दिमाग सुध्रिन्छ कि भनेर सफाइ अभियानमा पनि ल्याएको हो। त्यो देखेर कतिपय युवाहरूले त पार्टीमा लाग्यो कि क्या हो अथवा कुनै चाप्लुसी गर्यो क्या पनि भन्छन्। मैले हरेक नेतालाई नेता भनेको कुनै एउटा व्यक्ति नभएर त्यो पदमा बसेको मन्त्री मेयरलाई ल्याएर सफाइ गरौँ भनेर लागेकै पनि हो। तर उनीहरूले सडकको सफा गर्दै गर्दा उनीहरूले मन र सोचको सफा गर्न सकेनन्। त्यो बाध्यताले गर्दा आज युवाहरू जेनजी पुस्ताहरू यो सडकमा आउनु परेको छ जस्तो मलाई लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब युवाहरू जाग्नुपर्छ, देशलाई सुन्दर स्वस्थ हरियाली नेपाल बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ। हरेक जेनजीले यो गौतम बुद्धको देश हो, यहाँ जलाएर मारेर हत्या हिंसा गरेर आन्दोलन गरेर होइन कि शान्तिपूर्ण तरिकाले यो देश साँच्चै अब जेनजी जस्तो बनाउनुपर्छ। यदि नेता जेनजी पुस्ता जस्तो ध्यान पुगेन भने देश जेनजीले नै सम्हाल्नेछ जस्तो मलाई लाग्छ।
पक्कै पनि।
एजेन्डा भनेको करप्सनको अगेन्स्टमा बोल्ने हो।
अति भयो,
अति नै भइसक्यो।
नेपो बेबी यो चाहिँ के हो फेरि?
इट्स हाम्रो पैसाले वर्ल्ड टुर गरिरहेको छन्, कहिले मालदिभ्स कहिले कहाँ, रसिया, एभ्रिवेयर, लुईको ब्याग, गुच्चीको ब्याग सबै गरिरहेको छन्। केही त बोल्नु पर्यो नि।
ऊ भनेको
Christmas tree, oh my god, Christmas tree like मान्छेभन्दा ठुलो क्रिसमस ट्री छ क्या, त्यही पनि त्यो पुरै oh my God.
With all the Louis bag.
उनीहरू क्रिसमस ट्रीमा रमाइरहेको छ, हाम्रो नेपालीहरू चाहिँ ट्रीमा चढेर लडेर घाँस काटेर भैँसी पालेर
दाइ त्यो भन्दा पनि
Of course.
हो।
नेपाली जनता पेटीमा सुतिरहेको छ।
तपाईँ किन हुनुहुन्छ यहाँ?
म त we are Gen Zs, हामी बचपनदेखि इन्टरनेटमा हुर्केको मान्छे हो। सो अहिले हाम्रो राइट नै लिकेको जस्तो भयो क्या यो कन्ट्रीले। अनि the corruption is increasing widely. हाम्रो ट्याक्स दिएको पैसाले they are enjoying going Harvard studying. This is very wrong. So मैले मेरो श्लोकमा पनि लेखेको छु।
ओ
We need to stop these nepo babies. Yes!
भनेको जेनजी पुस्ता जसरी अहिले उत्रिएको छ नि, ढिलै उत्र्यो कडा उत्रेको हो, अहिले केही रिजल्ट आउला?
Yes. अहिले यो आउला कि आउँछ result.
सुन्ला,
No more corruption guys, no more corruption.
सुन्नेले सुन्ला,
सुन्छ नि किन नसुन्ने?
सुन्नु पर्छ।
हामी सडक पोलिटिसियन्सहरूले भन्नुभएको थियो कि हामी युवाहरू अगाडि आयो भने उनीहरू पद छोडिदिन्छ भने, ल अब पद छोड, हामी आयौँ अगाडि। त्यही भन्न चाहन्छु।
सम्हाल्न सक्नुहुन्छ फेरि?
सकिहाल्छ नि, किन नसक्ने?
We have vision, that's why.
त्यो पावर छ, त्यो immunity, एनर्जी सब छ।
छ नि, किन नहुने?
हामीसँग भिजन छ नि त सर।
Oh yes, we are Gen Zs.
Thank you. शुभ, हजुरको गुड नेम?
मेरो नाम प्रजिना आमगाई।
Thank you. भन्नुहोस् के छ, किन हुनुहुन्छ? मास्क खोल्नुहोस्।
मेरो नाम जीवन कार्की, म चाहिँ सिन्धुलीबाट आएको हो।
म चाहिँ यो करप्सन हटाउनको लागि आएको हो। मेन कुरा भनेको सोसल मिडिया त अलि पछि नै जाउँ, तर मेन कुरा चाहिँ करप्सन हटाउनु पर्यो। भ्रष्टाचार बढी भइरहेछ। जनताको छोराहरू, नेताको छोराहरू अहिले प्लेनमा उडिरहेछन्। त्यही जनताको छोराहरू पेटीमा भिख माग्दै हिँडिरहेको मैले धेरै देखिरहेको छु। देशको हालत अहिले कहाँबाट कहाँ पुगिसक्यो। We can change this.
आज हामी के गर्दैनौँ, के गर्छौँ भने त हामीलाई राम्ररी थाहा छ, तर के गर्दैनौँ भनेर चाहिँ यहाँ पढ्न चाहन्छु है त। यहाँ बुँदागत तरिकामा लेखेको छ आज हामी के चाहिँ गर्दैनौँ भनेर। आज हामी रुख बिरुवा भाँच्दैनौँ, आज हामी सार्वजनिक सम्पत्ति नष्ट गर्दैनौँ, आज हामी हो हल्ला, तोडफोड, आगजनी गर्दैनौँ, हामी फोहोर गर्दैनौँ, हामी द्वन्द्व र आक्रमण गर्दैनौँ, शान्तिपूर्ण तरिकाले आवाज उठाउँछौँ, हामी धम्की र गाली गलोज गर्दैनौँ, सभ्य र जिम्मेवार व्यवहार गर्छौँ, हामी राजनैतिक दलको एजेन्डा बोकेर आउँदैनौँ, नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा उभिन्छौँ। बुझ्नुभयो सबैजनाले? हामी आज यी सब कुराहरू गर्दैनौँ र यो बाहेक हामी सबै गर्छौँ। आफ्नो तरिकाले जसरी प्रोटेस्ट गर्न मन लाग्छ यो कुराहरू बाहेक हामी गर्न सक्छौँ है त। किनभने हामी आज जेनजी पुस्ता, हाम्रो पुस्ता लिडर हो, हामी सबैजना लिडर हो। यो माइक तपाईँहरूको हातमा पनि आज पर्न सक्छ। त्यसैले सबजना हामी रेडी छौँ आजको प्रोटेस्टको लागि। We are ready.
हामीले सभ्य र शान्त नेपाल बनाउन खोजिरहेको हो। यो शब्दहरूलाई जसले देख्छ च्यातिदिनुहोस् है। मैले भनिरहेको छु यो आन्दोलनमा कसैले नेतृत्व लिएको छैन। यहाँ चाहिँ यो भड्काउनका लागि धेरै चिजहरू हुन सक्छन्। यस्तो पोस्टर देख्ने, ढुङ्गामुढा गर्ने, फोहोर गाली गर्ने कोही भेट्यो भने च्याप्प समाएर नेपाल प्रहरीलाई दिनुहोस् है। किनभने नेपाल प्रहरीले हामीलाई यो आन्दोलनको सुरक्षा दिइरहेको छ है त। त्यसैले नेपाल प्रहरीले पनि सुरक्षा दिइरहेको छ। यस्तो खालको फोहोर र अपच शब्द लेख्ने काम चाहिँ नगरौँ, किनभने हामीले करप्सन र भ्रष्टाचारको विरुद्धमा बोलिरहेका छौँ, कुनै एकजना निजी व्यक्तिको जीवनमाथि बोलिरहेका छैनौँ है। यसैले यो चाहिँ फोहोर शब्द नलेखिदिनु होला भन्न चाहन्छु। कसैले यो पोस्टर देख्यो भने रोकिदिनुहोस्।
सबैजनाले एकचोटि यता सुनिदिनु है त। हामीले आजको लागि दुईटा मोबाइल टोयलेट हाम्रो यतापट्टि र यतापट्टि राखेका छौँ। इनकेस तपाईँहरूलाई शौचालय लागेको ठाउँमा चाहिँ यो दुई।